कहाँ हाल्ने? कसले हाल्ने? कसले हाल्ने? कसले हाल्ने? दुईटा घर तिनवटा घर हान्ने बनाएको थियो, हान्नु हटाउनु पऱ्यो नि। अब ढुङ्गा होइन टाउको फुटाउँछ नि यस्तै गऱ्यो भने। दुईटा घर हानेर छोड्छु भने होइन, दुईटा घर हानेर छोड्छु भने
झगडा गर्ने होइन, झगडा गर्न आएको हामी यहाँ। र तपाईँहरू चाहिँ के जुत्छ नदियो
गैर संवैधानिक काम नगर्नु भनेर आएको हामी यहाँ। संविधान विपरीत काम गर्ने।
ढुङ्गा हान्ने हो।
के हो?
यो कोठारी चाहिँ भैँसलामा रहन्छ।
होइन ठिक छ भने कोठारे जाउँ नि त, कसले भनेको छ? तिमीहरू के गैर संवैधानिक काम गर्न आएको?
मानेकै छैन।
यसको सबै प्रमाण तपाईँसँग जग्गा धनीको
चस्मा लगाएर बसेको छ। उसले मारेको छ, कोहीले हेर्दैन, न त भुटेलले हेर्छ, न संसदीय सचिवले हेर्छ, न त्यसको त्यो बसन्तले हेर्छ, सब एकजुट भएको छन्। हामीलाई उठाउन खोजेछ। हामी त यहाँको स्थानीय हो नि। फेरि के हेऱ्यो, के गर्यो? मेरो लालपुर घर दिन्न भनेको छु मैले। मलाई दियोस् न मेरो क्षतिपूर्ति, मेरो ऊ दियोस्, मेरो लाल पूर्जा अनुसारको घर ऊ दियोस्, मौजा दियोस्, मौजा दिएर कहाँ दियो, कसलाई दियो, ल्याओस् न पेपर, म अहिले भर्छु छोडिदिन्छु मेरो घर। म आफै भत्काउँछु, म आफै भत्काउँछु, म आफै भत्काउँछु।
तपाईँको लाल पूर्जा छ भने सङ्घीय सरकारले साथ दिनुपर्ने हो नि, अरू सरकारहरू
सबै छ। सङ्घीय सरकार मरिसक्यो, सबै मरिसके, मरिसके। म आफै मरेर भए पनि मेरो घर चौकाउँछु। अब म छोड्दैन, ढुङ्गा हानेर मारिदिन्छु, म आफै मर्छु। जसले म माथि हातपात गर्छ नि, म त्यसलाई छोड्दैन।
आयो।
धेरै
सहमति गऱ्यो भने एउटा प्राइस हो।
चाहिँ विशेष गरी सम्बन्धित चाहिँ
नगर प्रहरी साथीहरू ब्याक हुनुहोस् न तपाईँहरू यहाँ द्वन्द्व हुँदैछ, के हेर्नु भएको तपाईँहरू? खै चिप खै तपाईँहरूको? त्यो लालनाथ पाण्डे सर खै? अब सक्यो, यहाँ जानु तपाईँहरू, जानु, ब्याक ब्याक ब्याक। अहिलेसम्म सिचुएसन ठिक छ है सर, अहिलेसम्म केही भएको छैन, अहिलेसम्म केही भएको छैन, ठिक छ एकदम। झमेला हुन्छ।
अब पठाइदिनु।
पुलिसलाई धक्का दियो भने पुलिसलाई त
यस्तो हुँदैन नि, ढुङ्गा हान्छ तपाईँ यस्तो आयो।
कहाँ हाल्ने? कसले हाल्ने? कसले हाल्ने? कसले हाल्ने? दुईटा घर दुई तिनवटा घर हान्ने बनाएको थियो, हान्नु हटाउनु पऱ्यो नि। अब ढुङ्गा होइन टाउको फुटाउँछ नि यस्तै गऱ्यो भने। दुईटा घर हानेर छोड्छु भनेको थियो होइन, दुईटा घर हानेर छोड्छु भने
तपाईँहरूको त्यो ढोका थियो हेर्नुहोस्, सहमतिभन्दा पछाडि नजानु।
दुईटा घर हान्छु भनेको
झगडा गर्ने हो र, झगडा गर्न आएको र हामी यहाँ? ल तपाईँहरू चाहिँ के जुन नदियो यार।
गैर संवैधानिक कामहरू नगर्नु भनेर आएको हामी यहाँ। संविधान विपरीत काम गर्ने।
ढुङ्गा हान्ने हो।
के हो
यो कोठारी चाहिँ फैसलामा रहन्छ।
होइन ठिक छ भने कोठारे जाउँ नि त, कसले भनेको छ? तिमीहरू के गैर संवैधानिक काम गर्न आएको?
उसले अदालतलाई अवहेलना गरेको, मालेन्द्र अदालतलाई मानेकै छैन। नमानेको मेरो घर त्यत्रो त्यसरी
यसको सबै प्रमाण तपाईँसँग जग्गा धनीको
हेर्दैन, आँखामा चस्मा लगाएर बसेको छ। उसले मालेको कोहीले हेर्दैन, न त भुटेले हेर्छ, न त कोषकीय सचिवले हेर्छ, न त त्यो बसन्तले हेर्छ, सब एकजुट भएको छन्। हामीलाई उठाउन खोजेछ। हामी त यहाँको स्थानीय हो नि। त्यसले के हेऱ्यो, के गर्यो? मेरो लालपुर घर दिन्न भनेको छु मैले, मलाई दियोस् न मेरो क्षतिपूर्ति, मेरो ऊ दियोस्, मेरो लाल पूर्जा अनुसारको घर दियोस्, क्षतिपूर्ति मौजा दियोस्। मौजा दिएर कहाँ दियो, कसलाई दियो, ल्याओस् न पेपर, म अहिले भर्छु मेरो घर। म आफै भत्काउँछु, म आफै भत्काउँछु, म आफै भत्काउँछु।
तपाईँको लाल पूर्जा छ भने तपाईँलाई त सङ्घीय सरकारले साथ दिनुपर्ने हो नि, अरू सरकारहरू
सबै छ। कति देखाउनु, कति सङ्घीय सरकार मरिसक्यो, सबै मरिसके, मरिसके। म आफै मरेर भए पनि मेरो घर चौकाउँछु। अब म छोड्दैन, ढुङ्गा हानेर मारिदिन्छु, म आफै मर्छु। जसले ममाथि हातपात गर्छ नि, म त्यसलाई छोड्दैन।
आयो।
सहमति गऱ्यो भने तपाईँहरूको मान्छे यो एउटा प्राइस हो त। अब भएन। अब यो पनि तपाईँको ब्रान्ड।
जबरजस्ती गर्ने काम नगर हेर है।
कसले गरेको?
जबरजस्ती गर्ने काम नगर यहाँ।
कसले गरेको?
एउटा छ त्यहाँ लाउरे।
कोही कहाँ छ? मुख हेरौँ न।
कसले केही गरेको
मुख हेरौँ न, मुख हेरौँ।
जनपद होइन, यो नगरपालिका हो। जनपदले गर्दै गर्दैन। बालेनका हनुमानहरूले हो सबै।
ए हजुर,
ल हजुरले आफ्नो कुरा राख्नु।
खालि यहाँ रोड बन्द गरेको छ।
भयो भनेर भन्नु पर्यो।
पछाडि यता यो साइड अब काम गर्न गाह्रो।
अनाधिकृत रूपमा आउने होइन नि त यार, आधिकारिक रूपमा आउँछ नि।
यहाँ बिच रोड हेर्नु न, कहाँ हुनुहुन्छ तपाईँ?
यहाँ आइपुगेछ अहिले, हप्कै खान्छ साथी छ भने।
तपाईँ नभने आएछ यार, म त गौशाला आएको भनेर के भनेको त ग्रुपमा म गौशाला भनेर मात्रै भने।
यो क्षेत्रमा डोजर सहित नगर प्रहरीलाई केही यहाँ घरधनीहरूले अवरोध घरधनीहरूले त्यहाँ अवरोध
जानुहुन्न त के गर्यो त?
कहाँ जाने?
सम्झौता गरे अलिअलि भन्छ के होइन, यिनीहरू झुटो, सबैजना झुटो, सबै झुटो।
आधी घन्टा होइन, 15 मिनट। दुईटा डोजर छ, एक डोजर।
सर ल भयो ल गर्नु न।
हल्का साइडमा।
देखाइरहेका छौँ। सुरक्षाकर्मीहरूको उपस्थिति यहाँ रहेको यहाँले देख्न सक्नुहुन्छ। उता देख्न सक्नुहुन्छ यो चार तले घर भत्काउन लागि दृश्य यहाँ हामीले देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो गौशालामा रहेको सार्वजनिक जग्गामा बनेको भौतिक संरचना चाहिँ काठमाडौँ महानगरले भत्काइरहेको दृश्य यहाँ हामीले।
कसलाई? अब यो एउटा लास्ट
उसको त्यो पारी गरेर खिच्नु न, त्यहाँ हान्ने हो, त्यहाँ गएर जानुहोस्। उता गएर पछाडि ट्याक्कै यता खिच्दै राम्रो डोजर त्यहाँ हान्छ नि।
ए दल उता जान उता।
भइसकेका छन्। यहाँनिर वरपरका जति पनि पसलका बिक्रीकर्ताहरूदेखि लिएर प्रहरी प्रशासन र नगर प्रहरी यहाँ उहाँहरू वार्ता गर्दै हुनुहुन्छ। उहाँहरूलाई समय दिएको, म्याद दिएको बेलामा नै उहाँहरूले अटेरी गरेको कारणले गर्दा उहाँहरूलाई यहाँबाट आज चाहिँ डोजर चलाउने भन्ने कुरा पुरै टोली चाहिँ यतिखेरसम्म आइसक्नु भएको अवस्था छ, देख्न सक्नुहुन्छ। हामी तपाईँलाई यहाँबाट प्रत्यक्ष डोजर चाहिँ चलाइरहेको अवस्था छ। डोजरलाई चाहिँ आफ्नो ठाउँमा लिएर जाँदैछ। यहाँनिर प्रहरी प्रशासन यहाँनिर महानगरका कुरा
अलिक गाउने क्रम
त्यहाँ बाटो डिस्टर्ब नगर है।
ल यति बेला यहाँ चाहिँ भत्काउनको लागि विशेष गरी यो चाहिँ नगरपालिकाको मातहतमा भएको कारणले गर्दाखेरि यो भत्काउनु पर्ने भनेर चाहिँ यहाँ होर्डिङ जारी भएर पनि खाली गर्ने समय दिइसके पछाडि उहाँले गरिदिनु भएको पछाडि त्यसरी यहाँ
बिजुली साह्रो खराब अरे, बिजुली खराब अरे।
गौशाला कोही आएन त? गौशाला त्यो धर्मशालाको अपोजिटको अवैध संरचना भत्काउँदै भर्खर सुरु हुन आँटेको। मैले रवि दाइलाई अघि भनेको। त्यो कोही छ भने भन्नु।
यति बेला महानगरको डोजरले काट्दै।
नदीबाट तल पनि आउँदैन।
सोध्नु तपाईँको पार्टीलाई।
तपाईँलाई देखाउनु थियो, देखाउनु भयो। काम गरे
हामी किन जाने पछाडि? जाँदैनौँ पछाडि, किन जाने? जाँदैनौँ पछाडि। किन
जबरजस्ती
जबरजस्ती नगर्नुहोस् है, जबरजस्ती नगर्नु,
तपाईँहरू जनपद हो कि उहाँहरू जनपद हो?
जबरजस्ती नगर्नु।
उहाँहरू जनपद हो।
तपाईँ जबरजस्ती गर्नुभयो भने हामी पनि जबरजस्ती गर्छौँ, फेरि राम्रो हुँदैन है, त्यो चाहिँ विचार गर्नु।
महानगरले गर्नुभएको छ।
के भयो भने होइन, यिनीहरूले कोतारेर जान्छु भनेको थिएँ, अब फेरि अगाडि हान्नु पऱ्यो, त्यति
यहाँ बोलाउने बोलाउँथ्यो, सहमति पनि भएको थियो, अहिले अझै अगाडि हान्ने घर भत्काउने अरे होला।
अगाडि हान्नु पऱ्यो। ए कोतारेर मात्र जान्छु भनेको थिएँ कि यिनीहरूले, कोतार्नु भयो, अब फेरि हान्नु पऱ्यो।
अब कोतार्नु भयो त उहाँले त कोतार्नु भयो त।
ए भाइ जाउँ अगाडि, अगाडि जाऊ, अगाडि जाऊ, बौडो नपरोस् अगाडि। जबरजस्ती गरेर हुन्छ
सहमति भयो भन्ने कुरा केही हो?
होइन, सहमति भएकै छैन नि। यो नगरपालिकाको सम्पत्ति नै होइन के, यो चक्रपथ आयोजनाको सम्पत्ति हो। अर्काको सम्पत्तिमा किन हस्तक्षेप गर्ने?
हजुरको घर हो
म अगाडि मेरो घर हो, हामी यहाँ पीडित हौँ सबै हामीहरू, होइन? यो के
यो घर धनी पो रहेछ।
खै को चाहिँ के अरे, यो चाहिँ घर यदि भत्काउने हो भने सडक विभाग चक्रपथ परियोजनाले भत्काउनु, हामी खुसी साथ दिन्छौँ, होइन? नगरपालिकाले यो क्षेत्राधिकार बजेर पर्दैन, आफ्नो क्षेत्राधिकार ननागसी अरे, होइन? क्षणिक आवेशमा आएर र लोकप्रिय हुने नाताले जुन बालेनले गर्दैछन् यो गलत गर्दैछन्। भोलि यिनीहरूले अदालतको हुर्किनुपर्छ। हामीले देश बचाएको मान्छे हो, होइन?
अलिकति मिलाउँ ल मेरोमा पनि।
हामीहरूले यदि संरक्षण गर्न सक्दैनन्, हाम्रो मनोभावना कदर गर्न सक्दैनन् भने यिनलाई पनि कुटेर कहाँ झार्ने हामी सक्छौँ। त्यो धेरै दिन लाग्दैन। कमिलाको पखेटा पलाइसकेको छ, पखेटा कसरी चुट्ने हामी पनि जानेका छौँ। यो नगरपालिकाले गर्न पाउने अधिकार होइन। यहाँ उनीहरूले केही पनि बनाउन पाउँदैनन्, यो सडक विभागको जग्गा हो। र क्षतिपूर्ति पनि यसले पाएको छ भनेर जुन भनिरहेको छ, क्षतिपूर्ति पाएको छ भने देखाउनु त तपाईँले पाएको छ। मेरो घर भत्काउन तपाईँ आउनुहुन्छ भने तपाईँले प्रमाण लिएर आउनु पऱ्यो कि परेन? मेरो घर भत्काउन तपाईँले प्रमाण ल्याउनु कि मैले ल्याउनु? तपाईँको यो कारणले भत्किन्छ भनेर आउनु पऱ्यो नि।
भनेपछि जनताको असन्तुष्टिका बावजुद यो जग्गा चलिरहेको छ, जनताको असन्तुष्टिको बावजुद चलिरहेको छ।
त्यसरी जबरजस्ती गर्यो भने न्याय कहाँ रह्यो त? न्याय र संविधानलाई र कानुनलाई नै मान्दैन भने होइन।
ल thank you sir. अगाडि राजु पाण्डे सर हुनुहुन्छ।
ल।
हेलो।
मान्छे।
सर्कल 8306।
युसेफ विश्वकर्मा, युसेफ विश्वकर्मा 8 9 3 गाउँको खैरो हाइनेक, कालो जिन्स प्यान्ट, खैरो चप्पल र निलो पहेँलो मोजा लगाएको बाहुनधारामा बसोबास गर्ने भन्ने बताउने बालक। 20 गते 14:44 लामाडप्पा 9 रातो पुल स्थित सडक खण्डमा फेला पारी। यो सर्कल 20मा राखिएको छ। उक्त नाम गरेको बालक कहीँ कतै हराएको भनेर रिपोर्ट गरेमा अथवा निवेदन परेको भएमा सर्कल 20 अथवा भिक्टर कन्ट्रोल रिपोर्ट गर्न ल स्टेसन कन्ट्रोल।
बोलाउनै पर्छ नि, बोलाउनु।
सिंहदरबार जानु।